दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र अन्य सामाजिक विषयहरूका बारेमा कुराकानी गर्छौँ र सम्बन्धित निकाय, व्यक्ति, सङ्घ संस्था वा पार्टीका विचार वा धारणा पनि राख्ने गर्छौँ। साथसाथै न्युज टुडेमा हामी यहाँहरूका विचार, समस्या वा गुनासो पनि राख्दै आएका छौँ र यहाँहरूले पनि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा आफ्ना केही विचार छन्, समस्या वा गुनासोहरू छन् भने ती समस्या, गुनासो वा विचारहरूलाई राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्नुपर्ने हुन्छ र तपाईले हामीसँग कुराकानी गर्न सक्नुहुनेछ, आफ्ना विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। दर्शकबिन, विषय प्रवेश गरौँ। यति बेला चौतर्फी रूपमा व्यवस्थाका पक्षधर र यो व्यवस्था नभएर पुनः राज संस्था ल्याउनुपर्छ भन्ने समूहहरू र उनीहरूका अभिव्यक्तिहरू यति बेला निकै चर्चा र छलफलको विषय भइरहेको छ। संसदका बैठकदेखि संसद बाहिरसम्म नै यो विषयलाई निकै चासो र अर्थपूर्ण रूपमा पनि हेरिएको छ, जसको फलस्वरूप चैत्र 15 गते राज संस्था पुनर्स्थापना पक्षधरहरूले काठमाडौँको तीनकुनेमा प्रदर्शन गरेका थिए र त्यो प्रदर्शनमा दुवैतर्फ जो सुरक्षा निकाय र राज संस्था पुनर्स्थापनाका लागि आयोजना गरिएको कार्यक्रममा पुगेका नागरिकहरूबीच त्यहाँ झडप सिर्जना भयो। पत्रकारसहित दुईजनाको मृत्यु भएको अवस्था छ र निजीदेखि सार्वजनिक सम्पत्तिको तोडफोड हुनुका साथै सञ्चार माध्यमहरूमा समेत क्षति पुगेको अवस्था छ। त्यसयता यो विषयलाई लिएर निकै चर्काचर्की, गर्मागर्मी बहसहरू भइरहेका छन्। यी बहसहरू बाहिर चिया चौतारोमा मात्रै सीमित छैनन्, संसदभित्र समेत प्रवेश गरेका छन्। संसदमा बोल्ने सांसदहरू स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीदेखि अन्य राजनीतिक दलका व्यक्तिहरूले समेत यसलाई आलोचना गरेका छन्। यो विषयको निष्पक्ष छानबिन गर्नुपर्ने माग गरेका छन् र सत्तापक्ष यानि कि सँगसँगै अहिलेको वर्तमान व्यवस्थाका पक्षधर दलहरूले यो पूर्व राजा पुनर्स्थापित गर्ने कुरा असम्भव भएको बताइरहँदा राज संस्था पक्षधर रहेको राप्रपाले भने आफूहरूले यो व्यवस्थाप्रति वितृष्णा भएकै कारण पूर्व राजा र राज संस्था पुनर्स्थापित गर्नुपर्छ भन्ने माग संसदमा समेत राखेको छ। दर्शकबिन, अर्कोतर्फ यही कुरालाई लिएर 15 गते यता लगातार सडकमा प्रदर्शनहरू पनि भइरहेका छन्। खास गरी राप्रपाका महामन्त्री धवल शमशेर राणा, त्यसैगरी वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायतका व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ र हिजो मात्रै 5 दिनको म्याद राखेर उनीहरूमाथि अनुसन्धान गरिरहेको अवस्था छ र जुन यो आन्दोलनको यो कार्यक्रमको संयोजक कमान्डरको रूपमा लिएका दुर्गा प्रसाई भने फरार छन्, उनलाई प्रहरीले खोजिएको भनेर भनिएको छ। यद्यपि उनले एउटा भिडियो सन्देश सार्वजनिक गरेका थिए, त्यसयता उनी कहाँ छन् भन्ने कुरा यकिन छैन। यद्यपि कसैले उनी भारतमा छन्, कसैले नेपालमा छन्, कसैले काठमाडौँ उपत्यका भित्रै छन्, अनेक कोणबाट आफ्ना तर्क विश्लेषण गरिरहेका छन्। त्यसैगरी आज मात्रै राप्रपा र राज संस्थाको पक्षधरहरूले माइती घरमा प्रदर्शन गरेका छन्। रविन्द्र मिश्र, धवल शमशेर राणा लगायतका व्यक्तिहरूलाई रिहा गर्नका लागि उनीहरूले माग गरिरहेका छन् भने अर्को सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले पनि केही बेर अगाडि मात्रै तीनकुनेबाट भक्तपुरको सल्लाघारीसम्म मोटरसाइकल र्याली गरेको छ र संसदमा सांसदहरूबीच चर्काचर्की भइरहेको छ। मुख्य गरेर यिनै विषयवस्तु उठाउनेछौँ। अर्कोतर्फ राजसभा सभापति रवि लामिछाने 6 महिनापछि पुनः आफ्नो काममा फर्किएका छन्, पार्टीको केन्द्रीय कार्यालयमा पुगेका छन् र यति बेला सचिवालय बैठक चलिरहेको छ र उनले पार्टी बैठक पुग्नु अघि पार्टीको परिसरमा दिएको अभिव्यक्ति पनि आज हामी राख्ने प्रयास गर्नेछौँ। लगायत यिनै समसामयिक विषयवस्तुमा हामी आज कुराकानी गर्नेछौँ र यहाँहरूका विचार पनि सुन्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ। हजुर नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्कार।
आफ्नो परिचयसहित आफूले राख्न चाहेको विषयवस्तु राखिदिनु होला कृपया।
होइन, एउटा कुरा नि ल म अब राख्छु। राज्य बन्नलाई पहिला भूमि चाहियो हो।
यहाँको परिचय दिनुहोस् न, सुरुमा परिचय दिनुहोस्, कहाँदेखि को बोल।
म धापखेलबाट नरबहादुर, म 81 वर्ष भएँ, 7 साल मैले भोगेको छु।
हजुर हजुर।
म धापखेलको नरबहादुर हो,
र आफ्नो विचार राख्नु।
81 वर्ष पुगेँ।
हस्, आफ्नो विचार राखिदिनुहोस्,
ल हेर्नुहोस्, राज्य बन्नलाई के चाहियो? भूमि चाहियो हो। राज्य बन्नलाई भूमि चाहिन्छ चाहिन्न?
राख्नुहोस्, तपाईँको आफ्नो विचार राख्नुहोस्।
राज्य बन्नलाई भूमि चाहिन्छ, भूमिपछि जनसङ्ख्या चाहियो, जनसङ्ख्यापछि सङ्गठन चाहियो, सङ्गठन चाहियो, सङ्गठनबाट मिलमिलाप चाहियो, त्यसको कार्यकर्ता चाहियो। कार्यकर्ता को हो? राजा नभएको देश हुन्छ? राजा नभएको देश हुन्छ? यो त ख्यासप्यासी भइगयो नि, खिचडी भइगयो नि। खिचडी होइन, राजा चाहिन्छ। मैले के यिनीहरूलाई संविधान मैले मानेको छैन, प्रधानमन्त्री म मान्दिनँ, म नेपालको होइन, म नेपालको होइन। खै आवाज केही पनि आएन त।
हजुर हजुर, राख्नुहोस्।
म नेपालको होइन, नेपालको जनताले लिएर आएको रे, म नेपाली होइन, मैले राख्न पाउँदैन। उनीहरूले भने चाहिँ जसो भए पनि मान्नु पर्ने, हामीले भने उनीहरूले मान्नु पर्छ पर्दैन, पर्छ पर्दैन? तपाईँसँग सोधेँ मैले, उनीहरूले जे जे भन्यो उयो मान्ने, उनीहरूको कमाएर हो हामी, हाम्रो सम्पत्ति किन खाए तिनीहरूले? केपी ओलीले कतिवटा कोट लाउँछ, कचहरीका कोट लाउँछ, कसको सम्पत्ति कम्युनिस्टको त्यो हुन्छ? केआई सिंहले तालिया कोट लाएर आएको थियो 7 सालमा भाषण गर्दाखेरि।
हस्, यहाँको समग्र सार भनेको अहिलेको व्यवस्था ठिक छैन, पर राजा पुनर्स्थापित हुनुपर्छ भन्ने यहाँको माग रह्यो, होइन त?
हो।
हस् हस्, धन्यवाद। यहाँको महत्त्वपूर्ण सुझाव र यहाँको महत्त्वपूर्ण विचारका प्रति यहाँप्रति विशेष आभार।
त्यस्तो सम्पत्ति कमाएको पनि कम्युनिस्ट हुन्छ? केपी ओली एउटा कुरा हेर्नुहोस्, शेरबहादुर देउपाको मान्छे रमेश लेखक, उसले हेर्नुपर्ने जिम्मा कसले लिनुपर्ने? मैले लिने हो। उनीहरूले हतियार लिएर आएका थिए।
हस् दर्शकबिन, यहाँको हामीले सार बुझिसक्यौँ। यहाँले जसरी अहिलेको व्यवस्था छ यो व्यवस्थाप्रति खण्डन गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, हामीसँग दर्शक जोडिनु भएको थियो र उहाँले आफ्ना विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो र उहाँले समग्र सारमा चाहिँ अहिलेको जुन व्यवस्था छ यो व्यवस्थामा वितृष्णा जागिसक्यो, जनतामा निराशा छाइसक्यो, वर्तमान व्यवस्था र सत्ता सञ्चालन गर्ने दलहरूमा असंक्षेपता देखियो, त्यसका लागि पूर्व राजालाई पुनर्स्थापित गर्नुपर्छ, देश राज संस्थामूलक देश बन्नुपर्छ भनेर उहाँले आफ्ना विचार राख्नुभयो। पक्कै पनि दर्शकबिन, यहाँहरूका विचार स्वतन्त्र हुन्छन्। हामी लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छौँ। यो व्यवस्थामा यहाँहरूले आफ्ना विचार अथवा आफ्ना केही कुराहरू पनि स्वतन्त्र रूपमा राख्न सक्नुहुनेछ। यहाँहरूले राखेका विचार, यहाँहरूले अभिव्यक्त गरेका धारणाप्रति हामीले यो विषयमा कुनै टीका टिप्पणी वा त्यसको प्रत्युत्तर हामीले दिँदैनौँ र हामीले प्रत्युत्तर यो मानेमा दिन्छौँ, यहाँ कुनै समस्यामा हुनुहुन्छ अथवा यहाँको स्थानीय निकाय अथवा कसैलाई खबरदारी गर्नुपर्ने छ, कोही अनियमितता भएको छ भने त्यो विषयमा हामी खोजी गर्छौँ र त्यसको जवाफ दिन्छौँ। यद्यपि यहाँहरूले राजनीतिक व्यवस्थाका विषयमा राख्ने विचारहरूका बारेमा भने हामीले नितान्त कुनै पक्ष पोषण गरेर हामीले त्यसको जवाफ भने दिँदैनौँ। यद्यपि यहाँहरूले भने आफ्ना विचार वा समस्या गुनासो राख्न सक्नुहुनेछ। दर्शकबिन, हामी विषय उठानकै क्रममा थियौँ, संसद भवनको कुराकानी गरिरहेका थियौँ। संसद भवनमा जसरी अघिल्ला तीनवटा बैठक कुलमानको विषयलाई लिएर प्रतिपक्षी दलहरूले अवरुद्ध गर्दै आएका थिए र आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा त्यसको जवाफ दिइसकेपछि सुचारू गर्ने भन्ने जुन कार्यतालिका थियो र प्रतिपक्षी दलहरू त्यसमा सहमत भएका थिए र त्यो सहमत बमोजिम आज संसद बैठक सञ्चालन भयो र संसद बैठक अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँ अहिलेको जुन प्रतिपक्षको मुख्य माग थियो त्यो माग भनेको कुलमानलाई हटाउनुको कारण के हो भनेर प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीसँग जवाब मागिरहेका थिए र त्यो जवाब प्रधानमन्त्री केपी शर्मा ओलीले संसदका दुवै सदनको रोस्टमबाट जवाब दिइसकेपछि आज भने संसद सुचारू भएको छ। संसदमा सरकारले ल्याएका अध्यादेशहरूका बारेमा छलफल भएको छ र केही अध्यादेशहरू पास पनि भइरहेको अवस्था छ। दर्शकबिन, यसो बताउँदै गर्दा रोस्टमबाट प्रधानमन्त्रीले आफ्नो थाइल्यान्ड भ्रमणको कुराकानी, त्यहाँ हुने साइडलाइन वार्ताका कुराकानी पनि रोस्टमबाट जानकारी दिएका छन् भने अहिले वर्तमान व्यवस्था र अवस्थाका कुराहरू पनि गरेका छन् भने चैत्र 15 गते काठमाडौँको तीनकुनेमा जुन शैलीबाट जुन किसिमले घटना घट्यो त्यो घटनाप्रति पनि प्रधानमन्त्री केपी शर्मा ओलीले रोस्टमबाट जवाफ दिएका छन्। दर्शकबिन, यिनी प्रसङ्ग हामी जोड्दै जानेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ। हजुर नमस्कार,
हजुर नमस्कार,
आफ्नो परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म सिन्धुली जिल्ला हो मेरो घर।
हजुर
म अस्तिको कार्यक्रममा तिनकुनेमा गएको थिएँ।
हजुर
अहिले हाल भक्तपुरमा बसेर हेर्न जाउँ भनेर गएको थिएँ। म अल्लाह कुना बसेको थिएँ, मतलब माथि त्यो डिलमाथि
हुन्छ, आफ्नो
बसेको थिएँ, हेरिरहेको थिएँ। माथिबाट टियर ग्यास छोडियो अनि सबै भागाएर भाग भयो। त्यहाँबाट पानी वा फोहोर र गोली हानेर पुलिसले मान्छे मार्यो। अनि त्यो आन्दोलनकारीलाई दोष किन दिने? पुलिसले मान्छे मार्छ, अरूलाई दोष किन? यो त राज्य सरकारले जिम्मा लिनुपर्छ भन्ने मेरो भनाइ हो।
हस् धन्यवाद।
ल हस्।
दर्शकबिन, हामीसँग दर्शक जोडिनु भएको थियो र उहाँले भन्नुभएको थियो चैत 15 गतेको तिनकुनेको कार्यक्रममा म पनि गएको थिएँ र जसरी प्रारम्भमा राज्य पक्षबाट दमन हुने काम गर्यो त्यसपछि यी सबै घटनाक्रमहरू त्यहीँबाट सिर्जित भए, म स्वयं त्यहाँको एउटा प्रत्यक्षदर्शी हुँ भनेर उहाँले आफ्ना विचार राख्नुभएको थियो। आफ्नो त्यो 15 गतेको कार्यक्रमको परिदृश्यका बारेमा उहाँले सुनाउँदै हुनुहुन्थ्यो। दर्शकबिन, हामी प्रसङ्ग जोडिरहेका थियौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदका दुवै सदनमा जसरी प्रतिपक्षले कुलमानलाई बर्खास्त गर्नुको कारण माग गरेका थिए र त्यो माग गरेको कारणलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले संसदका दुवै रोस्टमबाट त्यसको जवाब फर्काएका छन् र जवाफमा उनले कुलमान एक कर्मचारी रहेको र कर्मचारीलाई हटाउने अधिकार सरकारसँग रहेको, सम्बन्धित मन्त्रीसँग रहेको भनेका थिए। साथै उनले भनेका थिए मन्त्रीलाई नै नटेरेपछि कर्मचारीलाई हटाउन बाध्य भयौँ र यो विषय अहिले अदालतमा गएको छ र अदालतमा गएको विषयले संसदबाट अथवा सार्वजनिक मञ्चबाट बोल्ने कुरा होइन, अदालतमा गएको विषय अदालतले निरूपण गर्छ भनेर उनले जवाब फर्काएका थिए। साथसाथै वर्तमान व्यवस्थाको विषय र 15 गते तिनकुनेमा भएको जुन घटना छ त्यो घटनाका विषयमा प्रधानमन्त्री केपी शर्मा ओली निकै आक्रामक रूपमा प्रस्तुत भएका थिए, जसले गर्दा त्यहाँ राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भनेर माग समेत बोकेको राप्रपा पनि त्यहाँ निकै आक्रामक भएको थियो। राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर साईले प्रधानमन्त्री बोल्दै गर्दा आफ्नो स्थानबाट उठेर आपत्ति जनाएका थिए। राप्रपाका अन्य सांसदहरूले पनि आपत्ति जनाएका थिए भने त्यसको पनि व्यवस्था गर्दै प्रधानमन्त्रीले जवाब फर्काइरहेका थिए। सभामुखलाई त्यो माहौल धान्न धौधौ परिरहेको थियो। दर्शकबिन, यो प्रसङ्ग फेरि जोड्नेछु। यति बेला कोही दर्शक हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्ते सर,
हजुर नमस्कार, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो नाम विजय कुमार श्रेष्ठ सर। म बनेपाबाट बोल्दैछु सर। अस्ति पञ्चायत 15 गतेको कार्यक्रममा म पनि सामेल थिएँ सर, होइन। म कोटेश्वर, म यहाँ बनेपाबाट म मयुर यात्रा चढेर कोटेश्वर झरेँ। कोटेश्वरमा अब हामी राजाबाजीहरूको कार्यक्रम हुँदै थियो, के नारा जुलुस हुँदै हामी गयौँ। त्यहाँबाट हामी चौरमा बस्न थाल्यौँ के होइन। त्यसपछि कार्यक्रम भयो। कार्यक्रममा अब हामीलाई पनि अप्ठ्यारो थियो, धुलो मैलो छारो, अब धुवा धुलो, अब के अरे यो हुरी बतास नै चलिरहेको सर। त्यतिखेर के भयो भने हामी धेरै जसो चाहिँ चौरमा हामी राष्ट्रिय झन्डा बोकेर उभिरहेको थियो, हामी केही मान्छेहरू चाहिँ चौरमा बसिरहेको थियौँ सर। अनि त्यतिखेर पहिला सुरुमा गङ्गा चौधरी भन्नेले बोलेको मैले सुनेँ। गङ्गा चौधरीले बोलेपछि अलिकति पुजारी आउनुभयो, पुजारी पशुपतिको पुजारी एकजना आएर चाहिँ उहाँले बोल्नुभयो। त्यसपछि के यो के अरे के भन्ने नाम मैले बिर्सेँ, उहाँ आउनुभयो। उहाँ आएको घोषणा गरिसकेपछि एक्कासी अश्रु ग्यासको धुवाँ उडेको थाहा पाएँ मैले, आँखा पिरो पिरो भयो, हामी सकि नसकी उठेँ। एक्कासी ड्याङ्की ड्याङ अश्रु ग्यास चाहिँ स्टेजमा, मञ्चमा स्टेजमा हाल्न सुरु गरेपछि सबैजना भागा भागा भयो सर। त्यतिखेर हामी राष्ट्रवादी राजावादीहरूले ढुङ्गा मुढा तोडफोड केही गरेको थिएन सर, ढुङ्गा मुढा तोडफोड केही गरेको थिएन सर। सबै युवा यो 13 गते मैले टिभी हेरेँ, सबै टिभीमा हेरेँ। 13 गते बेलुका 13 गते चाहिँ यो प्रधानमन्त्री केपी ओलीले युवा सङ्घको गुन्डाहरूलाई के प्रशिक्षण दिएको थियो। हो, युवा सङ्घको गुन्डाहरू चाहिँ परिचालन गरेको भनेर हामीले थाहा पायो, किनकि रातो क्यापधारी सबै युवा सङ्घको गुन्डा हो सर, होइन? उनीहरूले
समग्रमा यहाँले भन्न खोज्नु भएको राज्यले अथवा सत्ता सञ्चालकहरूले नियोजित रूपमा घटाएको घटनाका रूपमा यहाँले अर्थ्याउनु भयो, यहाँले त्यही देख्नुभयो होइन त?
हो सर, हो। हामी
हस् हस् हस्, धन्यवाद। दर्शक हामीसँग जोडिनु भएको थियो र यही चैत्र 15 गतेको घटनाक्रमलाई लिएर उहाँले पनि आफू पनि स्वयं त्यहाँ कार्यक्रममा गएको र कार्यक्रम सुरु हुनुभन्दा अगाडि कार्यक्रम सुरु हुने तयारी हुँदै गर्दा राज्य पक्षबाट नै सुरुमा दमन भएको र प्रदर्शनमा गएका राज संस्थाको समर्थनमा त्यहाँ नागरिकहरू पुगेका विषयलाई लिएर कसैले केही नगरेको भनेर उहाँले आफूले जे देख्नुभयो आफ्नो धारणा उहाँले राख्दै हुनुहुन्थ्यो। दर्शकबिन, यिनै विषय प्रसङ्ग हामीले विशेष रूपमा उठान गरिरहेका छौँ, किनभने चैत्र 15 गते तीनकुनेमा जुन दृश्य देखियो त्यो दृश्यलाई लिएर यति बेला चौतर्फी रूपमा बहस भइरहेको छ। हुन त त्यहाँ क्षति भएको छ र दुईजना नागरिक, नेपाली नागरिकको मृत्यु पनि भएको छ, यो हामी सबैले स्वीकार्ने कुरा हो। त्यहाँ गोली चलेको छ, गोली लागेको पनि छ, अश्रु ग्यास, पानीको फोहोरा प्रयोग पनि भएको छ। साथसाथै सञ्चार माध्यमदेखि लिएर पार्टीका कार्यालयदेखि लिएर भाटभटेनी सुपर मार्केटदेखि लिएर सरकारी औषधि जो सन्चो उत्पादन गर्ने कम्पनी छ त्यो समेत तोडफोड भएको कुरा चाहिँ कसैले नकार्न सकिँदैन। यद्यपि घटना कसरी घट्यो, त्यहाँ जसरी नियोजित रूपमा त्यो घटना घटेको हो अथवा त्यहाँ योजना अनुसार पूर्व निर्धारित कार्यक्रम अनुसार घटना घटिरहेको हो, त्यो त्यति विध्वंस भएको हो भन्ने विषयमा प्रहरीले छानबिन गरिरहेको छ, गृह मन्त्रालयले निर्देशन दिएको छ। ठ्याक्कै यही घटना यसरी घट्यो भन्ने कुराहरू हामी पनि प्रष्ट रूपमा यहाँहरूलाई भन्न सक्दैनौँ, यकिनका साथ भन्न सक्ने अवस्था छैन। हामीले जे देखेका थियौँ, जहाँनिर जे भएको थियो त्यो देखाइरहेका थियौँ दर्शकबिन। र यसैबीच कोही दर्शक पुनः हामीसँग जोडिनु भएको छ। दर्शकबिन, हामी यो विषयलाई उठान गर्दा गर्दै यता प्रधानमन्त्रीले जसरी आज संसदमा जवाफ दिनुभएको छ कुलमान हटाउनुको कारणदेखि लिएर 15 गते भएको घटना र त्यसमा पूर्व राजा ज्ञानेन्द्र शाह स्वयं दोषी हुन् भनेर प्रधानमन्त्रीले किटान गर्दै गर्दा त्यहाँ राज संस्थाको पक्षधर राप्रपाले विरोध जनाएको थियो। सुनौ, प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्टमबाट कुलमानलाई हटाउनुको कारण र 15 गते राजावादी शक्तिहरूको प्रदर्शन र त्यहाँ भएको घटनापछि पूर्व राजा ज्ञानेन्द्र शाहलाई यो सबै घटनाको जिम्मेवारी बन्नुपर्छ भनेर दिएको सम्बन्धी प्रसङ्ग।
जना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक वारदातका लागि खटाउनुभयो। प्रारम्भिक अध्ययनमा यी सबै घटनाले स्पष्ट पार्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले संविधानको ऐतिहासिक निर्णयपछि भएको सम्झौताको उल्लङ्घन गर्नुभएको छ। त्यतिखेरमा आयोजक को हुन् भन्नेमा केही आशंका र दुविधा समेत थियो। त्यस कार्यक्रमका उद्देश्य जे बताइँदै थियो त्यसमाथि नै आशंकाका आधार थिए। दुविधा यस अर्थमा थियो, त्यसका आयोजक मध्ये केही नाम यस सम्मानित सदनमा उपस्थित दलका नेताहरूको पनि थियो। तर तीन खुनेका आयोजकहरूले पहिले प्रशासनलाई जानकारी गराए अनुसार सभा गरेनन्। उत्तेजक प्रदर्शन र अराजनीतिक नारासहित भिड सलबलाउन थाल्यो। सभा वा मन्तव्य होइन, प्रदर्शनको कथित जनकमान्डर आफैले हाँकेको गाडी प्रहरीमाथि नै चढाउने गरी निषेधित क्षेत्र तोड्न दौडाइयो। भिड नियन्त्रण गर्न प्रशासनले गरेको प्रयासका विरुद्ध प्रहरीमाथि आक्रमण गर्ने, ढुङ्गामुढा गर्ने, प्रहरीको बन्दुक खोस्ने, गुन्डागर्दी गर्ने र कुटपिट गर्ने, लुटपाट गर्ने जस्ता वारदात सुरु गरिए। हुँदाहुँदै निजी व्यक्तिको घर, सार्वजनिक भवन, सञ्चार गृह, पार्टी कार्यालय, औषधि कारखाना र सवारीका साधनमाथि ढुङ्गामुढा गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने र डिपार्टमेन्टल स्टोरहरू लुटपाट गर्ने जस्ता आपराधिक घटना सुरु गरियो। निजी व्यक्तिको घरमा आगजनी मात्रै गरिएन, मानिसलाई भित्रै थुनेर बाहिरबाट ताला लगाई जिउँदै डढाउने हिंसक आतताई कार्य भयो। अन्तर्राष्ट्रिय विमानस्थलमा आगजनी गर्ने र प्रज्वलनशील पदार्थमा आगो लगाई विस्फोट गराउने आतंककारी काम समेत भयो। प्रहरीका सवारी साधन मात्रै होइन, आगो निभाउन आएका दमकलमाथि आक्रमण गरियो। यी सबै निन्दनीय र खेदजनक कार्य हुन्। यस्ता घटनामा संलग्नहरूमाथि जोसुकै हुन्, जुनसुकै कभरमा किन नहुन्, कडा प्रशासनिक कारवाही हुन्छ। घटनाको विस्तृत विवरण उपयुक्त समयमा गृहमन्त्रीज्यूले यस सदनमा राख्नुहुनेछ। घटनामा संलग्नहरूमाथि छानबिन सुरु भएको छ। यसका योजनाकार को हुन् र को को संलग्न छन्, सरकारले यस सन्दर्भमा छानबिन र अनुसन्धान गरिरहेको छ। विस्तृत प्रतिवेदन पछि आउने मैले बताइसकेको छु। यस घटनाको पृष्ठभूमिमा करिब एक वर्ष अघिदेखिको घटनालाई अध्ययन गर्नु आवश्यक छ। सरकार व्यवस्था र संविधानप्रति अनास्था, घृणा र भ्रम फैलाउने एउटा तत्त्व त्यसै बेलादेखि क्रियाशील थियो। मौका खोजिरहेको थियो। धर्म, संस्कृति, परम्परा जस्ता संवेदनशील विषयमा अनावश्यक टिप्पणी गरी साम्प्रदायिक सद्भाव बिथोल्ने र खास समुदायमाथि आक्रमणमा उक्साउने काम गर्दै थियो। ऋण तिर्न पर्दैन भन्दै ऋणीहरूको भावनात्मक संवेदनामाथि खेल्ने र बैंक वित्तीय संस्था ध्वस्त पार्ने खेतीमा त्यो तथ्य सक्रिय थियो। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले गत फागुन 7 गते आफू अघि बढ्ने साथ देऊ भन्दै वक्तव्यबाजी गर्नुभयो। त्यसको लगत्तै ठाउँ ठाउँमा स्वागत कार्यक्रम राख्दै जनमत भड्काउने काम सुरु गरियो। फागुन 25 गते कथित स्वागत सवारी आयोजना गरियो र चैत 14 गते समाज बिथोल्न लागि परेका एकजना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक वारदातका लागि खटाउनुभयो। प्रारम्भिक अध्ययनमा यी सबै घटनाले स्पष्ट पार्छ, पूर्व राजा ज्ञानेन्द्र शाहले संविधानको ऐतिहासिक निर्णयपछि भएको सम्झौताको उल्लङ्घन गर्नुभएको छ। त्यतिखेर नागरिकको हैसियतमा शान्त जीवन बिताउने, नागरिकको कानुनी
माननीय सदस्य, आसन ग्रहण गर्नुहोस्, समय लिएर बोल्नुहोस्।
र त्यतिखेर नागरिकको हैसियतमा शान्त जीवन बिताउने, नागरिकको कानुनी र संवैधानिक अधिकार प्रयोग गरी व्यापार व्यवसाय सञ्चालन गर्ने, पूर्व राष्ट्र प्रमुखको हैसियतमा सरकारले सुरक्षाको प्रबन्ध गर्ने र उहाँलाई नागार्जुन दरबार प्रयोग गर्न र उहाँको मातालाई प्रयोग गरिरहेको नारायणहिटी दरबार परिसरको भवन प्रयोग गर्न दिने सहमति भएको थियो।
प्रधानमन्त्री आफ्नो मन्तव्य रोक्नुहोस् र के प्रधानमन्त्री, माननीय सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस्। प्रधानमन्त्रीले समय पाउनु भएको छ, उहाँले बोलिरहनु भएको छ।
हाल राष्ट्रिय सभाका माननीय सदस्य एवं तत्कालीन गृहमन्त्री श्री कृष्णप्रसाद सिटौलाले सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
आपराधिक घटनामा नियमावलीको होइन, या संविधान उल्लङ्घन गर्ने व्यवस्था मास्ने कुरासँग म प्रश्न उठाइरहेको छु।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र प्रधानमन्त्रीलाई समय बोल्न दिएको छ।
सबैले यस देशमा सबैले संविधान मान्नुपर्छ, व्यवस्था मान्नुपर्छ।
यहाँ सुन्नुहोस्,
हल्ला गरेको भरमा राजनीति र संसद सबैलाई अवरोध गर्ने काम गर्न मिल्दैन। हाल राष्ट्रिय सभाका माननीय सदस्य एवं तत्कालीन गृहमन्त्री श्री कृष्णप्रसाद सिटौलाले सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो। आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन, पाउनुहुन्न। यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन। मानिसलाई मर्नलाई दुरुत्साहन गर्ने जनकमान्डर, इतिहासले कुनामा फ्याँकेका व्यक्ति, अभियानका संयोजक, धनजनको क्षति र लुटपाट, शासक बन्ने मनसुबा बोक्ने व्यक्ति इराकभित्र चुपचाप कसरी हुन सक्छ?
मान्य सदस्यहरू, प्रधानमन्त्रीले आफ्नो कुरा राखिरहनु भएको छ। यहाँहरूको सहमति असहमति त्यसलाई पछि के हो त्यो समय लिएर यहाँहरूले राख्न सक्नुहुनेछ।
यी सबै घटनाको मूल जिम्मेवार उहाँ हो, उहाँले लिनुपर्छ।
त्यसैले गर्दा अहिले मान्य सदस्यहरू आसन ग्रहण गरेर यो प्रधानमन्त्रीलाई दिएको समयमा यहाँहरूले सुन्नुपर्छ।
केही दिन यता संसद अवरुद्ध छ। सुशासन र त्यसमा कम्प्रोमाइज भएका विषयमा प्रश्न उठ्न स्वाभाविक छ।
मान्य सदस्यहरू, यहाँहरू हल्ला गरेर।
दर्शकवृन्द, यसरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्टममा उभिएर 15 गते जुन शैलीबाट तीनकुनेमा घटना घट्यो यसको सम्पूर्ण जिम्मेवार पूर्व राजा ज्ञानेन्द्र शाह हुनुपर्छ भनेर अभिव्यक्ति दिए। साथै उनले पूर्व राजा ज्ञानेन्द्र शाहले जसलाई कमान्डर तोकेका थिए, अर्थात् त्यो प्रदर्शनको त्यो कार्यक्रमको कमान्डरको रूपमा दुर्गा प्रसाईलाई तोकेका थिए, उनले जुन शैली देखाए त्यो शैलीप्रति सरकार निर्मम हुने र प्रचलित कानुनअनुसार कारबाही गर्ने पनि प्रतिबद्धता प्रधानमन्त्री केपी शर्मा ओलीले रोस्टमबाट अभिव्यक्त गरे। दर्शकवृन्द, यिनै विषय जोड्दैछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ। हजुर नमस्कार।
नमस्कार हजुर,
आफ्नो परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला र तपाईँले टेलिभिजन को साउन्ड, दर्शकबिन कोही दर्शक हुनुहुन्थ्यो, यद्यपि उहाँले आफूले कार्यक्रम हेरिरहनु भएको छ, टेलिभिजन म्युट गरेर मात्रै कार्यक्रममा बोलिदिनु भयो भने यहाँको विचार र यहाँले राख्न खोजेको धारणा स्पष्ट रूपमा आम दर्शकहरूले पनि सुन्न र बुझ्न सक्नुहुनेछ।
नमस्कार।
दर्शकबिन, यहाँहरूले टेलिफोन गर्दै गर्दा आफूले टेलिभिजनमा साउन्ड बजाइरहनु भयो, त्यो साउन्ड चाहिँ यहाँहरूले म्युट गरिदिनु होला। दर्शकबिन, फेरि उहाँ दर्शक नै पुनः जोडिनु भएको छ, यहाँलाई स्वागत छ। आफ्नो परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म हजुर रामेछाप जिल्ला, म रामेछाप जिल्ला कठजोर नगरपालिका, के अरे मन्थली नगरपालिका, वडा नम्बर 2, रमेश कुमार अधिकारी।
आफ्नो विचार राखिदिनुहोस्।
मेरो विचारमा के भने हजुर, अस्ति म त काठमाडौँ गएको थिइनँ, म पनि एउटा राजा मान्ने मान्छे हो, तर सरकारले अहिले राजावादीहरूलाई त अनेक लान्छना लाएर राजावादीको चाहिँ मतलब बेइज्जती गर्नको लागि अनेक लान्छना लाउने उ गर्ने, तर यहाँ सबै सरकारको गल्ती छ। अब हामी राजा मान्ने मान्छेहरूलाई चाहिँ राजालाई बदनामित गराएर राजावादीहरूलाई बदनामित गराउनु यो सरकारको म घोर भर्सना गर्छु हजुर।
हस्, धन्यवाद।
हस् हस् हस्।
दर्शकहरू, यहाँहरूले पनि आफ्ना मनमा केही जिज्ञासा लागेका छन् अथवा केही समस्या वा गुनासो हाम्रो टेलिभिजन मार्फत सम्बन्धित निकायसम्म पुर्याउन चाहनुहुन्छ भने टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। यहाँहरूका विचार हामीले बुझ्ने प्रयास गर्छौँ, सुनाउने देखाउने प्रयास गर्छौँ। दर्शक, यिनै विषयवस्तु जोडिरहेका थियौँ। संसदमा जुन शैलीबाट प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना अभिव्यक्ति दिए त्यसपछि प्रमुख दल हुँदै सबै संसदमा प्रतिनिधित्व गर्ने दलहरूका प्रतिनिधिहरूले पनि संसद बैठकमा आफ्ना विचार राखेका थिए। खास गरी सत्तारूढ दल नेकपा एमाले, नेपाली काङ्ग्रेसले आफ्ना अभिव्यक्तिहरू दिइरहेका थिए भने प्रतिपक्षका दलहरू नेकपा माओवादी केन्द्र, रासोपा, राप्रपा लगायतका दलहरूले पनि आफ्ना विचारहरू व्यक्त गरिरहेका थिए। जसरी 15 गते तिनकुने क्षेत्रमा जुन घटना घट्यो त्यस विषयलाई लिएर नेपाली काङ्ग्रेसले पनि आपत्ति जनाएको छ। काङ्ग्रेसको पदाधिकारी बैठकबाट औपचारिक रूपमा आपत्ति नै जनाइएको थियो भने आज पनि काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसदमा बोल्दै घटनाको घोर निन्दा गरेको छन्। यो विषय हामी उठाउँछौँ। यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ। नमस्कार,
हेलो नमस्कार हजुर।
आफ्नो परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, मेरो नाम तिलकराम उपाध्याय पङ्गिनी हजुर, गलेङ नगरपालिका वडा नम्बर 10। मेरो नाम तिलकराम उपाध्याय पङ्गिनी हजुर, गलेङ नगरपालिका वडा नम्बर 10 स्याङ्जा, तिलकराम उपाध्याय पङ्गिनी मेरो नाम हजुर। हामी जुनसुकै पार्टी भए पनि त्यो 15 गतेको घटना निन्दनीय छ हजुर, तर त्यो घटनामा राजावादीहरूको कुनै पनि यिनीहरू निर्दोषी हुन्। यो ओली सरकारले भन्दा पनि ओलीले, प्रधानमन्त्री ओलीले आफ्ना लठैतहरू, युवा सङ्घका लठैतहरूलाई त्यहाँ प्रयोग गरेर राजावादीहरूलाई बदनाम गर्नको लागि गरिएको त्यो दुष्कर्म हो। यो दुष्कर्मको हामी निन्दा गर्छौँ र यो सरकारलाई, पुरै सरकारमा मिसिएका सबै दललाई पनि दोष छैन। यो के भन्छन्, यो ओलीले आफ्ना युवा सङ्घका लठैतहरूलाई प्रयोग गरेर राजालाई बदनाम गर्नको लागि, राजावादीहरूलाई बदनाम गर्न गरिएको कुरालाई हामी अवश्य मानेका छौँ। यो नचाहिँदो, यो कुनै पनि त्यो राजावादीहरूले गरेको यो नचाहिँदो घटना हुँदै होइन। उनीहरूसँग त्यस्तो त्यो शक्ति पनि छैन। त्यो बदमास ओली सर, ओली नै हो, ओली र ओलीको पार्टीको मान्छे हो, अरू कोही पनि होइन हजुर। यति हो मेरो कुरा।
हस् हस्, धन्यवाद। दर्शक मिनी स्याङ्जाबाट कोही दर्शक हामीसँग हुनुहुन्थ्यो, उहाँले आफ्ना विचार व्यक्त गर्दै हुनुहुन्थ्यो। हामी संसदमा नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद विश्वप्रकाश शर्माको प्रसङ्ग कोट्याइरहेका थियौँ र नेपाली काङ्ग्रेसको तर्फबाट उनले आज संसद बैठकमा बोल्दै जति पनि 15 गते घटना भयो त्यो घटनाको दोषी र त्यो घटना घटाउनका लागि प्रायोजित रूपमा राज परिवार र पूर्व राजा ज्ञानेन्द्र शाह स्वयं लागेको भनेर आपत्ति व्यक्त गरेका थिए। साथसाथै उनले निष्पक्ष छानबिनको पनि माग गरेको काङ्ग्रेसको पार्टीतर्फबाट भनेर उनले जानकारी गराएका थिए भने विश्वप्रकाशले 8-9 वटा बुँदामा राजा पूर्व राजा किन पुनर्स्थापित हुनुपर्ने र त्यो समयमा के थियो र गणतन्त्र स्थापित भइसकेपछि के भयो र युवा पुस्ताले कसरी यो विषयलाई बुझ्ने भनेर उनले निकै लामो फेरिस्त प्रस्तुत गरेका थिए। साथसाथै उनले पूर्व राजा पुनर्स्थापनाका लागि संयोजक तोकिएका नवराज सुवेदीले लेखेको पुस्तक र पुस्तकभित्रका केही अंशहरू पनि उद्धृत गर्दै राजा पुनर्स्थापन के मानेमा गर्ने र अहिलेको व्यवस्था कस्तो छ र युवा पुस्ताले कसरी सोच्नुपर्छ भन्ने विषय उनले अभिव्यक्त गरेका थिए। यो विषय राख्नु अगाडि कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ। नमस्कार,
नमस्कार हजुर,
आफ्नो परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म अहिले सिन्धुपाल्चोक जिल्ला लिसोङ पहाड गाउँपालिका वार्ड नम्बर 1 बाट।
हजुर, आफ्नो धारणा के छ, विचार के छ त्यो राखिदिनुहोस्।
नमस्कार, म चाहिँ अलिकति फरक सुन्नुभयो सर?
हजुर, हामी सुन्दैछौँ, कृपया।
ए, सिन्धुपाल्चोक जिल्ला लिसोङ पहाड गाउँपालिका वार्ड नम्बर 1। सुन्नुभयो? जुन यो तिन कुनेको जुन अस्तिको त्यो प्रसङ्ग कोट्याउनु भएको थियो नि उहाँले चाहिँ जुन अहिले जुन उहाँ रामेछापको हुनुहुँदो रहेछ होइन, उहाँ त्यसमा चाहिँ मेरो चाहिँ अलिकति भिन्नै किसिमको धारणा छ कि तपाईँको जुन किसिमको घटनाहरू भएको छ नि, जुन योजनाकार त मेन अब राजै हो, प्रष्ट भइसकेको छ होइन, जुन प्रधानमन्त्रीले पनि अघि सम्बोधन गरेर कुरो राख्नु भएको छ नि, बरु त्यसलाई तुरुन्तभन्दा तुरुन्त कारवाही गरेर चाहिँ देखाउनु पऱ्यो क्या।
हस्, यहाँको विचारका लागि यहाँप्रति विशेष आभार। दर्शकबिन कोही दर्शक जोडिनु भएको थियो हामीसँग, सिन्धुपाल्चोकबाट हुनुहुन्थ्यो। उहाँले पनि अस्तिकै घटनालाई लिएर त्यो घटनामा आफ्ना विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। विचार अभिव्यक्त गर्ने स्वतन्त्रता छ दर्शकबिन, यहाँहरूले जुनसुकै पक्षबाट विचार प्रक्षेपण गर्न, विचार राख्ने यहाँहरूलाई स्वतन्त्रता छ, तर हामी त्यसको जवाब दिँदैनौँ, किनभने हामी वर्तमान व्यवस्था, वर्तमान संविधानप्रति आधारित रहेर हामी सञ्चालित छौँ र विचार राख्ने स्वतन्त्रता सबैमा छ। सबै नागरिकहरूले आफ्नो शैलीबाट आफ्ना लागेको कुरा, आफूले देखेको कुरा राख्न सक्नुहुनेछ र यद्यपि हामी पनि स्पष्ट रूपमा देखेको कुरा गलत वा सही जे देख्यौँ त्यो भने हामी राख्छौँ। यद्यपि हामी पनि कानुन र संविधानभन्दा माथि छैनौँ र यहाँहरूका विचारका जवाब हामी दिँदैनौँ। त्यो समयले देला, अनुसन्धानले देला, घटनाको परिस्थिति देला र त्यसको कुनै निचोड आउला भन्ने यहाँहरूले पनि प्रतीक्षा गर्नुपर्ने हुन्छ, हामीले पनि प्रतीक्षा गर्नुपर्ने हुन्छ। कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ। हजुर नमस्कार,
नमस्कार।
आफ्नो परिचयसहित आफ्नो विचार राखिदिनुहोस्।
ल म सर, म लानबाट बोलेको, सिराहा जिल्लाबाट। मेरो नाम हृदय दास हो। जुन यो प्रशासनहरू नि राजावादी माथि जो आरोप लगाइरहेछ नि, यिनीहरू नि पहिले पहिले अर्काको छतमा चढेर यिनीहरू गएर आँसु ग्यास डाइरेक्ट त्यहाँ हान्यो। सबभन्दा पहिले प्रशासनको के छ भने सबभन्दा पहिले म्याकिङ गर्ने, त्यसले टेरेन भने पानी फोहोर हाल्नु पर्यो, अनि त्यसपछि आँसु ग्यास हाल्नु पर्यो। डाइरेक्ट त्यो अर्काको घरमा गएर आँसु ग्यास हाल्नु यो त तरिका भएन नि त। उनीहरूको सबै गल्ती छ, ऊ एमालेको पुरै गल्ती छ, ऊ उनीहरूको नै गल्ती हो पुरै।
हस्,
यसमा राजावादीको केही दोष छैन, केही दोष छैन।
हुन्छ, यहाँको विचारका लागि यहाँप्रति विशेष आभार। दर्शकबिन, सिराबाट कोही दर्शक जोडिनु भएको थियो, उहाँले पनि त्यही घटनासँग सम्बन्धित रहेर आफ्ना विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। अब हामी यहाँहरूलाई काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसद भवनमा 15 गते भएको घटना र त्यो घटनापछि उब्जिएका विभिन्न विषयवस्तु र यसको निरूपण कसरी गर्ने भनेर दिएको अभिव्यक्ति सुनौ।
वंशीय राजाहरू संवैधानिक भएर बस्न सक्छन्। सम्माननीय सभामुख महोदय, यसको लागि हाम्रो अनुभव पल्टाउँ, संसारको किताब पल्टाउनु पर्दैन। हाम्रो अनुभव पल्टाउँदा सबभन्दा बढी कसलाई सोध्ने? संवैधानिक भएर राजा बस्न सक्छन् कि सक्दैनन् भन्ने कुरा सोध्नका लागि राप्रपाका साथीहरूको हृदयलाई होइन, काङ्ग्रेसको अनुभव गरेको हृदयलाई सोध्नुपर्छ। काङ्ग्रेसलाई चाहिँ सबभन्दा बढी अनुभव नेपालमा राजाहरू संवैधानिक भएर बस्न सक्छन् कि सक्दैनन् भन्ने कुराको लागि। किनभने कुनै बेला संवैधानिक राज संस्थाको हिमायती केवल काङ्ग्रेस थियो सभामुख महोदय। आज पूर्व पञ्चहरूलाई राजा चाहियो, संवैधानिक राजा चाहियो। जुन बेलामा संवैधानिक राजा भनेर भनिरहेको बेलामा काङ्ग्रेसले भन्दै गर्दाखेरि, उभिँदै गर्दाखेरि कैयौँ मानिसहरूलाई गोली हानियो, कैयौँ मानिसहरूलाई फाँसीमा झुन्डाइयो। बीपी कोइराला जस्तो नेताबाट देशले शासित हुने अवसर गुमाउनु पर्यो। त्यतिको नेताले क्यान्सरको उपचार गर्न बाहिर जानु पाउनु पर्यो। सरकार भन्दै गर्दा दरबारले तिम्रो चालचलन ठिक नभएको हुँदा अहिले पासपोर्ट दिन सक्ने अवस्था छैन भनेर दरबारले पत्र पठायो। आज संवैधानिक राज संस्था भनेर भन्दै गरेको काङ्ग्रेसको अनुभवलाई लिएर हेर्नुहोस्, आज संवैधानिक राज संस्था होइन, देशले लोकतान्त्रिक गणतन्त्र मार्फतबाट अगाडि जानुपर्छ भन्ने हाम्रो अनुभव छ। सम्माननीय सभामुख महोदय, हिजो अस्ति मात्रै हो निर्मल निवासमा लाइभ महाराजधिराज, पूर्व महाराजधिराजले हेरिरहनु भएको छ भने सम्झिनुहोला, तपाईलाई गद्दीमा स्थापित गर्नका लागि काङ्ग्रेसको सभापति त्यस बेलाका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले ढुङ्गा मुढा सहेर त्यस पछाडि संवैधानिक राज संस्थालाई स्थापित गर्ने प्रयास गरिएको थियो। तर इतिहासको त्यो कालखण्डलाई बीपी कोइरालाले मेरो र राजाको गर्दन पनि जोडिएको छ भन्दै गर्दाखेरि राज संस्थाको गर्दन जोगिँदैन है, निरन्तर लोकतन्त्रको गर्दनमा प्रहार गर्यो भने भन्ने कुराको सन्देश पनि त्यो बेलामा राज संस्थाले बुझेन। त्यसैले गर्दै गर्दा अहिलेको मिलीमा संवैधानिक राज संस्था भनेर हामीले भनेको त्यो हाम्रो अनुभवको जगमा देशले बुझ्नुपर्छ। नेपालको संवैधानिक राज संस्था भएर बस्न सक्ने क्षमता, योग्यता, चरित्र छैन। आज यति मात्रै सामान्य रूपमा ख्याल गरौँ न, नागार्जुनको जङ्गलमा लगेर सामान्य नागरिक बनाएर राखिदिँदै गर्दाको तौर तरिका र चरित्र यो छ भने गद्दीमा थियो भने ज्ञानेन्द्र महाराजबाट के अवस्था बन्थ्यो होला, देशको सामान्य लोकतन्त्रको लागि कस्तो अवस्था हुन्थ्यो होला। त्यसैले संवैधानिक भएर राजा बस्न सक्छन् भन्ने कुराको भ्रमबाट मुक्त हुनुपर्छ। सम्माननीय सभामुख महोदय, म आठौँ प्रश्नमा जान चाहन्छु। आजको पुस्ता के चाहन्छ? जमेको पोखरी जस्तो नेतृत्व चाहन्छ कि बगेको नदी जस्तो नेतृत्व चाहन्छ? कति बेला लागेको छ कि प्रधानमन्त्रीको कुर्सी केही वर्ष यता तिनवटा नेताको वरिपरि घुम्न थाल्यो, राजा ल्याइयो भने उहाँहरूबाट मुक्ति हुन्छ। असन्तुष्टि छ, गुनासो छ, निराशा छ, प्रश्न छ, तर प्रक्रिया के हो? हामीले राजालाई लिएर आउँदै गर्दाखेरि निरन्तर निरन्तर अनुहारहरू दोहोरिएको हामीले हेरेका होइनौँ। राजाको बेलामा कुनै बेलामा सूर्यबहादुर थापा नाम गरेको व्यक्तित्व लगातार लगातार पाड्डै पिलो गर्दै गर्दा 5 पटक प्रधानमन्त्री बन्नुभएको होइन। हामी योसँग निश्चय नै सहमत छैनौँ।
कि निरन्तर हाम्रो नेतृत्व उही दोहोरिरहोस् भन्ने कुरामा निश्चय नै हाम्रा भित्र पनि प्रश्नहरू छन्। तर सभामुख महोदय, नेताहरू त बुढो भएपछि, बुढो हुन लागेपछि रिटायर्ड बन्नुहोला, या हामी निर्वाचनबाट नागरिकलाई जचेन भने नागरिकले मतदानको प्रक्रियामा लाइन लागेर नेतृत्वमा रहेकाहरूलाई विदा गर्न सकिएला। तर गद्दीमा बसेको राजा कुनै निर्वाचनको मतपत्रबाट विदाई हुँदैनन्, विदाई हुँदै गर्दा कुनै पार्टीको निर्णयबाट विदाई हुँदैनन्, कुनै संसदीय दलको निर्णयबाट विदाई हुँदैनन्। गद्दीमा बसेको राजाको विदाई भनेको त मृत्युपछि मात्रै हुन्छ। आजको पुस्ता निरन्तर नेतृत्वलाई बदल्न सक्ने लोकतान्त्रिक गणतन्त्रको पद्धतिभन्दा फरक खालको पद्धति सोध्छ। मैले यो पनि सोध्नु छ, आजको पुस्ता कर्ममा विश्वास गर्छ कि गर्वमा विश्वास गर्छ? कर्म गरेर, सङ्घर्ष गरेर, जनताको बीचमा भिजेर, आफूलाई जिम्मेवार बनाएर, परिपक्व बनाएर, देशको बारेमा, दुनियाँको बारेमा दृष्टिकोण बोकेर कर्म गरेर आएको नेतृत्वको पक्षमा उभिन चाहन्छ आजको पुस्ता कि गर्वमा छँदै अमुक रहेको गर्वको अघिल्तिर उभ, सेल्युट गर, तिम्रो भोलिको राजा त्यो गर्वबाट आउँदैछ भन्ने खालको पद्धति के आजको पुस्ताले रुच्न चाहन्छ?
दर्शकवृन्द, यी विषय त भए संसदमा उठेका राजावादी शक्तिहरूको यो पछिल्लो सक्रियताको विषयलाई लिएर संसदहरूले राखेका अभिव्यक्ति, जहाँ राज संस्था पुनर्स्थापनाको एजेन्डा सहित संसदमा प्रवेश गरेको राप्रपाले भने यसको विरोध गरेको छ। राप्रपाका अध्यक्ष स्वयं राजेन्द्र लिङ्गदेनले यसको घोर आपत्ति जनाएका छन्। यता राप्रपाका नेता लगायत 15 गते राजावादी सङ्गठनको कार्यक्रममा पुगेका जति पनि प्रहरी नियन्त्रणमा छन् उनीहरूको रिहाईको माग गर्दै काठमाडौँको माइती घरमा विरोध प्रदर्शन पनि भएको थियो आज दिउँसो मात्रै। अर्कोतर्फ विषय अलि फरक विषय उठाउँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको नेतृत्व गरिरहेका सभापति रवि लामिछाने करिब 5.5 महिनापछि पुनः पार्टी कार्यालय पुगेका छन् र पार्टी कार्यालयमा पुग्दै गर्दा त्यहाँ उनका नेता कार्यकर्ताहरू निकै हौसिएका छन्, उनको हाई हाई गरिरहेका छन् र उनले पार्टी परिसरबाट अभिव्यक्ति पनि दिएका छन्। उनले भनेका छन्, मलाई अनेक कोणबाट सिद्ध्याउने प्रयास गरियो, यद्यपि म सिद्धिएन, बाँचेर आएँ, फर्केर आएँ, अब म यिनीहरूका सबै कर्तुत खोल्छु, त्यो पनि यहाँ होइन, आफ्नो निर्वाचन क्षेत्र चितवन 2 मा गएर खोल्छु भनेर निकै हुङ्कार शैलीमा उनले अभिव्यक्ति दिएका छन्। र साथै उनले अहिले हामीलाई राजावादी भनेर जुन ट्याग लगाइयो त्यो पटक्कै होइन, हामी अहिलेको वर्तमान व्यवस्थाको पक्षमा छौँ, तर वर्तमान व्यवस्थाभित्र देखिएका कमी कमजोरीलाई सुधार गरेर अझै यसलाई राम्रो बनाएर लैजानु पक्षमा हामी छौँ। हामीलाई जुन शैलीबाट सरकारले दमन गरिरहेको छ त्यो सही छैन भनेर उनले रासपाको केन्द्रीय कार्यालय परिसरबाट करिब 5.5 महिनापछि औपचारिक रूपमा अभिव्यक्ति दिएका छन्। सुनौ रासपा सभापति रवि लामिछानेको यो अभिव्यक्ति।
जुनसुकै परिस्थिति सामना गर्नको निमित्त यो राजनीतिको मैदानमा आएको मान्छे हुँ। जतिसुकै आक्षेप लागोस्, जुनसुकै तराजुमा बसेर आफूलाई तौलन म तयार भएर बसेको मान्छे। म माथि विभिन्न मुद्दा लगाइएको छ। सरकार आफूले गर्न सक्ने जति, हुन सक्ने जति जोडबल लगाएको छ। के भयो के भएन मैले भन्नु पर्दैन। कतिपयले भन्ने गर्छन् केही न केही नभएको भए तँलाई त्यत्रो धरौटी लिन्थ्यो त अदालतले भनेर केही केहीले भन्ने गरेका छन्। अदालतको प्रारम्भिक आदेशलाई समेत अपव्याख्या गरेर अपमान गर्ने काम गरिरहेको मैले सुनिरहेको छु। म यति भन्न चाहन्छु, तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छोडेको छ, यही नै मेरो जित हो। शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु। चाहे जतिवटा मुद्दा लगाउनु छ लगाऊ, ज्यान मार्नु छ मार। मैले मेरो व्यक्तिगत जीवनका लागि कहिल्यै केही मागेको छैन र माग्नेवाला पनि छैन। मलाई थाहा छ यदि म राजनीतिमा हुन थिएँ भने मैले यो दुःख खेप्नुपर्ने पनि थिएन। र यसलाई लोकतन्त्रको आडमा, गणतन्त्रको आडमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आडमा लुटतन्त्र मचाइरहेकाहरूलाई खबरदारी गर्न रवि लामिछाने कहिले पनि पछि हट्दैन। चाहे म प्रक्रियालाई सम्मान गर्दछु। मैले सोचेको थिएँ केही समय अझै विश्राम गरौँ, केही समय शान्त बसौँ, किनभने पार्टीका साथीहरूले जिम्मेवारीपूर्वक आफ्नो बलबुतोले भ्याएसम्म काम गरिरहनु भएको छ। मलाई लागेको थियो शान्त बसौँ, अझै प्रक्रियालाई सघाउँ। तर सरकारले यसको फाइदा उठाउँदै टाउकोमाथि तरबार झुन्ड्याउँछु भनेर एउटा जिल्लाको अदालतमा त मुद्दा समेत एक ठाउँमा त मुद्दा समेत नबुझाएर राखेको छ। यिनलाई लागेको थियो छ होला, यसको टाउकोमाथि एउटा तरबार राख्यो भने त यो चुपचाप बस्छ, यो डराउँछ भनेर लागेको छ होला। कुनै पनि बेला शिरमाथि राखेको तरबार खसाल म थाप्न तयार भएर बस्छु। लड्छु, म लड्छु, जुनसुकै शक्तिसँग पनि म लड्छु।
दर्शकवृन्द, यसरी रासपा सभापति रवि लामिछानेले जुन शैलीबाट अभिव्यक्ति दिए र पहिलो पटक उनी करिब 5.5 महिनापछि पार्टी कार्यालयमा पुगेका थिए र पार्टी कार्यालयमा उनीहरूको बैठक चलिरहेको छ। बैठकले कसरी निर्णय गर्छ र औपचारिक रूपमा चैत्र 15 गतेको घटनालाई लिएर औपचारिक रूपमा निर्णय गर्ने र अनि समसामयिक निर्णयहरू पनि गर्ने, छलफल पनि गर्ने भनिएको छ। यद्यपि बैठक चलिरहेको छ, यसको निष्कर्ष के आउँछ त्यो हामी यहाँहरूलाई निरन्तर रूपमा जानकारी गराउनेछौँ। दर्शकवृन्द, आजका लागि छुट्याइएको न्युज टुडेको निर्धारित समय सकिएको छ। भोलि पुनः हामी 5:15 बजे उपस्थित हुनेछौँ। यहाँहरूका विचार सँगसँगै विभिन्न परिस्थितिजन्य घटना र त्यसका दृष्टान्तहरूसहित उपस्थित हुनेछौँ। अहिले भने बिदा दिनुहोस्। नमस्कार।